जबसम्म मेरो भूमिका आउँदैन तबसम्म मलाई आउँदैन है। सुनेन।
जबरजस्त यो खेलमा अस्मिता राईको लागि र यति बेला अस्मिता राईले जुरेलीमाथिको अर्को नक असफल मिस गरेकी छिन्। यति बेला जवाफी
आमा पार
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। आज अनु लुरी भए पनि एकदम पावरफुल भएर आएकी छ है। अनुको साथमा एकदम पावरफुल व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू डर नभाग्नु होला। तपाईँहरूले हाइलाइट्समा पनि देखिसक्नुभयो हाम्रो साथमा को हुनुहुन्छ भनेर देख्न सक्नुहुन्छ। सी एकदमै महिलाहरू बहादुर हुन थालिसके। अब महिलाहरूमा पनि बहादुर राख्ने बेला भएको छ। हाम्रो साथमा नाम लिनै पर्दैन, अनुहार नै काफी छ, उहाँहरूको काम नै काफी छ। सो welcome फिल्मी बजमा सबैजनालाई।
धन्यवाद।
सबभन्दा पहिले मेरो छेउमा, लुरीको छेउमा आज भन्नुपर्दा एकदम पावरफुल व्यक्तित्व हाम्रो भगवती दिदी भनिदिन्न, के भन्न चाहनुहुन्छ?
Thank you so much, तपाईँहरू यहाँ आइदिनु भयो होइन, हाम्रो अब यो गेमको बारेमा तपाईँहरूले हेरिदिनु भयो, बुझिदिनु भयो होइन, र अरूलाई पनि बुझाइदिनु भयो होइन, त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु।
first of all दिदी, फर्स्टमा तपाईँ है रेसलर, नेपालको पहिलो लेडी, फरक पर्छ भन्दाखेरि पर्दैन। कस्तो कति धेरै चुनौती भोग्नु पर्यो सुरुमा?
फर्स्ट त म गायिका पनि हो, एउटा एल्बम पनि निकालेँ, युनिक एल्बम। फिल्महरू मैले 63वटा फिल्म खेलिसकेको छु। म फिल्ममा फाइट गर्छु नेगेटिभ, र जति कला क्षेत्रमा लाए तापनि रेस्लिङ जस्तो राम्रो चाहिँ अन्त भएन।
हो, फिल्ममा पनि त्यस्तै रोलमा पुरा दमदार रोलमा आउनुहुन्थ्यो है।
र सुरुमा रेस्लिङ सिकेँ हिमालयन टाइगरसँग होइन, फर्स्टमा एकदमै गाह्रो भयो, अब गुरुसँग सिक्दाखेरि ट्रेनिङ गर्दा एकदम गाह्रो भयो। तर कतिले चाहिँ अब हेप्ने चेप्ने त्यस्ता अब एकदम त्यस्तो गर्थे होइन, तर मैले कतिले अब इन्सल्ट गर्ने, जिस्काउने, नराम्रो शब्दहरू बोल्ने गर्दाखेरि मैले पछाडि फर्केर कहिले पनि हेरिनँ, जहिले अगाडि मात्र हेर्ने। हेर्दा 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 अब यो अहिले भर्खर यहाँ आइपुगेँ।
हरेक काम के हुन्छ भने फर्स्टचोटि गर्नलाई धेरै नै चुनौती हुन्छ।
एकदमै एकदम
दिदी, कस्ता खालको चुनौती विशेषतः हाम्रो समाजबाट भोग्नु पर्यो?
विशेष त अब रेस्लिङ खेल्दाखेरि हाम्रै खेलाडी नै केटाहरूले अब हेप्ने, अब न्युजहरू आयो भने च्यात्ने, फेसबुकमा ट्याग गर्ने, हिम्मत छ भने मसँग खेल खेल्छेस् भन्ने होइन, जस्तो नराम्रो शब्दहरू बोल्ने, त्यस्तो त्यस्तो भयो, एकदमै गाह्रो भयो। कसैले चाहिँ अब राम्रो मान्छेहरूले राम्रो पनि भन।
अनि घर मेन कुरा भनेको घर परिवारबाट कतिको सपोर्ट भयो?
घर परिवारबाट त एकदमै सपोर्ट हुनुहुन्छ। मेरो मम्मी हुनुहुन्न, मेरो मम्मी क्यान्सरले बित्नुभयो, बाबा हुनुहुन्छ। मेरो विशेष गरेर चाहिँ thank you so much भन्छु, यो अहिले यो संस्थाको लागि एकदमै सपोर्ट गरिदिनु मेरो दाई हुनुहुन्छ जितबहादुर खड्का, उहाँलाई thank you so much भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो जुरेली हुनुहुन्छ, यो संस्थालाई यहाँसम्म ल्याउनलाई उहाँको मेहनत then छ, उहाँलाई एकदम भित्रदेखि नै होइन heartly thank you so much भन्न चाहन्छु। उहाँ हाम्रो रेस्लर हुनुहुन्छ उहाँ अस्मिताजी, उहाँले एकदमै उहाँले अहिलेसम्म एक दिन पनि ट्रेनिङ छुटाउनुहुन्न, सधैँभरि आउनुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। उहाँ शोभा हुनुहुन्छ, शोभा पनि एकदमै ट्यालेन्ट छ, मान्छे सानो छ, जिरे खोर्सानी एकदम पिरो क्या, एकदमै राम्रो खेल्छ उसले।
हाम्रो जुरेलीजी हुनुहुन्छ, एज अ मोडल पनि हुनुहुन्छ, दुवैजना होइन कला क्षेत्रबाट यतातिर अर्को क्षेत्रमा प्रवेश गर्नुभएको छ। दुईटामा सबभन्दा गाह्रो चाहिँ कुन लाग्यो?
गाह्रो चाहिँ मेरो लागि मोडलिङ जस्तो लाग्छ, किनकि काम चाहिँ हाम्रो लागि सबै उस्तै हो होइन। भित्रबाट गऱ्यो भने जतिसुकै एडभान्स भयो भने त्यो मेरो लागि एकदमै इजी हुन्छ। तर यो फिल्डमा भिज्न रुझ्न यहाँभित्र चाहिँ कसरी अगाडि बढ्ने भन्नको लागि चाहिँ रेस्लिङभन्दा मोडलिङ गाह्रो छ।
जस्तो लाग्छ। रेस्लिङमा त मैले आफूभित्र भएको क्षमता, कला क्षमता भए त मैले यहाँ रिङमा देखाउन पाएँ नि, तर मोडलिङ सेक्टरमा त्यो छैन। कला नभएको मान्छे पनि मोडल भएको छ, गर्न नसक्ने मान्छे पनि मोडल भएको छ। एज म चाहिँ सबै चिजमा म पर्फेक्ट छु, ताकि मलाई चाहिँ राख्नुपर्छ, मलाई रेस्लिङमा राख्नुपर्छ, त्यो फिल्डमा राख्नुपर्छ भन्ने होइन। तर त्यो फिल्डमा चाहिँ काम गरेर अगाडि बढ्न गाह्रो छ, यो फिल्डमा सजिलो छ, किनकि तपाईँसँग भएको कला, गला, एक्टिङ, तपाईँसँग जति पनि जोस जागर छ तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। तर त्यो फिल्ड त्यस्तो छैन।
यसो हाम्रो समाजमा हेर्ने भने एज अ कलाकारिता क्षेत्र, एज अ मोडल क्षेत्र भनौँ न होइन, मोडलिङ गर्ने क्षेत्र लेडीको लागि र रेस्लिङ पनि चुनौतीपूर्ण नै मानिन्छ। तपाईँहरूको भोगाइअनुसार साँच्चीकै चुनौती नै छ त?
चुनौती छ, एकदम एडभान्चरै छ रेस्लिङ चाहिँ, किनकि यदि रेस्लिङ चाहिँ यसरी रिङमा आएर ड्याङ ड्याङ नपछारिने भए, माथिबाट नफाल्ने भए, एकअर्कासँग अपोजिटमा फाइट नपर्ने भए, यो एउटा गाह्रो गेम नभइदिएको भए सायद सबैजना तपाईँहरूलाई पनि रेस्लिङ भन्दाखेरि वाउ रेस्लिङ ल कसरी खेल्नुहुन्छ तपाईँहरू सक्नुहुन्छ, जुन प्रकारको एउटा तपाईँहरूसँग त्यो हुन्छ नि सहग हुन्छ नि, तपाईँहरू रेस्लिङ खेल्छ र नि त भन्ने मान्छे डराउँछ नि त। डराउनुको कारण के छ त्यसमा? यो रेस्लिङ के हो त होइन? रेस्लिङ कसरी खेलिन्छ, यसका पार्टहरू कति प्रकारका छन्, यसलाई कसरी रिङमा कसरी मान्छेले फालेको चिज त त्यो त फेक होइन नि त। मान्छेले कसरी भन्छ बाहिरबाट ए रेस्लिङ फेक हो, ड्रामा हो, यिनीहरूले चाहिँ नाटक गरेको हो भन्छ नि। त्यो देख्नको लागि अब के नाटकै होइन भने त के मान्छेहरूले मारिदिने त त्यसो भए रेस्लर जति आजसम्म बाँच्दैन थियो होला नि त नि, मार्थ्यो मारिन्थ्यो सबै, को रेस्लर हुन्थ्यो त होइन? गेम भनेको कुनै टेक्निक बिनाको कुनै पनि गेम हुँदैन होइन। टेक्निक हुन्छ हरेक ठाउँमा, टेक्निक युज गरेर गेम खेल्ने हो, टेक्निक एउटा स्टोरी त हुन्छ, त्यो पनि फेक चाहिँ होइन। रेस्लिङ एकदमै गाह्रो छ।
तपाईँहरू मिलेर यो रेस्लिङलाई विस्तार गर्दै हुनुहुन्छ, विस्थापित गर्दै हुनुहुन्छ होइन, स्थापित गर्दै हुनुहुन्छ। कतिको चुनौतीहरू, कस्ता खालको चुनौतीहरू आइरहेछन्, कस्ता कुराहरू सुनिरहनु परेको छ?
चुनौती त कुनै पनि चिज सजिलो छैन होइन, तर रेस्लिङमा चाहिँ अलि धेरै नै चुनौती छ, किनकि ट्रेनिङ गर्दा मैले त त्यति धेरै चुनौती भोग्नु परेन, किनकि मैले जति घर परिवारबाट त सपोर्ट त्यति धेरै फर्स्टमा त अब रेस्लिङ खेल्न जान्छु भन्दाखेरि जानु पर्दैन, किन जानु पर्यो, तँ जा ल जा जा, तँ आफ्नै खुसीले जा, आफ्नै खुसीले जा, आफ्नै खर्च गर, आफै पैसा कमा, आफै गर भन्ने होइन।
घर परिवारबाट कतिको सपोर्ट मिल्यो, के भन्नुहुन्छ?
मैले गरेँ पनि, किनकि मलाई कसैको सपोर्ट चाहिएको थिएन त्यो टाइममा। कस्तो सपोर्ट चाहिएको थिएन भने मलाई एकजना लिडर गर्ने मान्छे चाहिएको थियो, मलाई गाइड गर्ने मान्छे चाहिएको थियो, मलाई मेन ठाउँमा प्रमुख त्यो ठाउँमा चाहिँ पुऱ्याउने मान्छे चाहिएको थियो। त्यो ठाउँ मसँग अलरेडी थियो होइन, मसँग यहीँ हुनुहुन्छ, किनकि उहाँबाटै इन्सपायरै भयो म रेस्लिङमा होइन। किनकि उहाँले गर्न सक्छौ, गर, तिमीले गर्नुपर्छ भन्ने जुन प्रकारको एउटा लेसन दिनुभएको थियो, त्यो कुरालाई चाहिँ उहाँले मलाई बाटो गर है भन्नुभयो कि मैले हो गर्नुपर्छ, यो चिज चाहिँ सिस्टरले मलाई भन्नुभयो, मैले गर्नुपर्छ भनेर मैले दिमागमा राखेँ। तर अहिले चाहिँ कस्तो छ भने हामीबाट इन्सपायर भएर आउने जस्तो टिम ग्रुप देखेर ए त्यसलाई देखेर त्यसलाई देखेर आउँछु भन्ने मान्छेहरू अहिले धेरै त्यसो तर त्यतिखेर त्यो थिएन कि, किनकि उहाँ एक्लै हुनुहुन्थ्यो, सिस्टर मात्रै हुनुहुन्थ्यो, उहाँसँग गेम खेल्नलाई बाहिरबाट खेलाडीहरू हायर गर्नु पर्थ्यो। तर नेपालमा लेडिज उहाँ बाहेक कोही थिएन नि त। तर त्यतिखेर पनि म जानु भनेको चाहिँ मलाई चाहिँ त्यो एकदम ठुलो कुरा जस्तो लाग्छ अहिले आएर। तर त्यो ठुलो
तपाईँहरूको कलाकारितामा भेट भयो कि पछि उहाँ?
हाम्रो भेट भएको हवलदार सुन्तली भन्ने मुभीमा चाहिँ सिस्टर चाहिँ त्यहाँनिर त्यहाँ मेन लिडरै हुनुहुन्थ्यो, एक्ट्रेस हुनुहुन्थ्यो।
ओहो हो,
अनि म चाहिँ मेरो दादाको चाहिँ सुटिङ थियो, अनि मलाई दादाले कर गरेर लगेको कि, अनि देख्दाखेरि सिस्टरलाई गाडीमा देख्दाखेरि अब खतरो केटी होला हुन्छ नि, खतरो केटी होला, फर्स्ट टाइम देखाएँ कि मैले यत्रो केटी हुन्छ नि, कहिले घरबाट बाहिर ननिस्किने होइन, एकदम एकछिन कत्रो केटी होला भइरहेको कि। अनि फेरि झन् त्यो बस्दै ठुलो देखिरहेको थियो, झन् उठेपछि त यस्तो गर्नुपर्ने क्या, कत्रो मान्छे होला हुन्छ नि। अनि पछि उहाँलाई चाहिँ मेकअप गर्दै जाँदाखेरि म चाहिँ फेरि कस्तो भने एकदमै हेर्दा जति डर लाग्दो हुनुहुन्छ, एकदम सफ्ट हुनुहुन्छ कि, एकदमै नरम हुन्छ। म चाहिँ बरु हेर्दा सफ्ट राम्रो देख्छु, तर म एकदमै छुची छु है फेरि। अनि उहाँले मलाई कस्तो मायाले बोलाउनु भयो कि, अनि म बोलेँ, अनि हजुर के गर्नुहुन्छ भन्दाखेरि म यस्तो यस्तो गर्छु, म नेपालको चाहिँ पहिलो महिला रेस्लर हो भन्नुभयो, कुरा गर्नुभयो। अनि मलाई उहाँले रेस्लिङको बारेमा बुझाउनु भयो, उहाँले मलाई हिमालयन टाइगरसँग लग्नुभयो, उहाँ गएपछि टाइगरसँग मेरो इन्ट्रोडक्सन भयो, टाइगर गुरुले मलाई ट्रेनिङको लागि बेसिकली कुरा मलाई उहाँले पनि सिकाउनु भयो, टाइगर गुरुले पनि सिकाउनु भयो। बिस्तारै मैले 1 मन्थ गेम खेलेर ट्रेनिङ गरेर मैले उहाँसँग गेम खेलेपछि जब मसँग जोस आयो कि, जब अब हाम्रो जुन रेस्लरहरू हुनुहुन्छ कलालाई नै भुलेँ, मैले कलालाई नै भुलेँ, किनकि म त्यो फिल्डको मान्छेहरू पनि मैले देखेँ, भोगेँ।
कलालाई नै भुल्नुभयो, अर्को कला।
यहाँनिर मान्छेले कलालाई कदर गर्दैन, मान्छेलाई कदर गर्दैन, मान्छेको ट्यालेन्टलाई कदर गर्दैन, तर मान्छेलाई कसरी युज गर्ने होइन। जब त्यो कलालाई र त्यो मान्छेलाई चाहिँ पहिला आफूले त्यसको मन रहर पुगिसकेपछि अनि बाहिर ल्याउने, त्यो प्रकारको जुन समाजमा अहिले पनि छ नि, मलाई त एकदमै मन पर्दैन। सायद म भोलि ठुलो मान्छे भयो भने त्यो समाजमा चाहिँ त्यो चिज चाहिँ हटाउँछु।
एकदमै उहाँको प्रतिबद्धता पनि भयो। साथसाथै हाम्रो साथमा सानो देख्छु म होइन, अघि हामीले कस्तो सानो होला रेस्लर भन्ने त्यही साँच्चीको भगवती दिदी जस्तो इमेजिनेसन आउँछ होइन। के छ, कस्तो भइरहेछ?
हजुर, धेरै नै रमाइलो, मतलब रमाइलो, एक्साइटेड पनि हुन्छ हल्का।
आहा, के देखेर आउनुभयो?
मलाई त सुरुमा रेस्लिङ बारे, मेरो नाम शोभा सुखरिया।
नाम, मैले नामै सोध्नु बिर्सेँ। शोभा।
सुरुमा त मलाई रेस्लिङको बारेमा त्यति थाहा थिएन, मलाई खेल्न पनि आउँदैन थियो, केही मतलब थाहा नै थिएन कि रेस्लिङ कसरी खेलिन्छ, के गरिन्छ। त्यस पछाडि मेरो साथीले मलाई देखायो, के अरे यहाँ एक दिन ल्यायो, ल्याएर राख्यो भनौँ। त्यस पछाडि मैले दिदीले खेलाउँदाखेरि मैले चाहिँ यस्तो सोच्थेँ कि रेस्लिङ खेल्दा अति नै गाह्रो हुन्छ, मतलब सकिँदैन होला, म झन् सानो छु, सानोले सक्दैन होला जस्तो फिल भएको थियो हल्का सुरु सुरुमा। अनि दिदीले जब मलाई गाइड गर्नुभयो, सिकाउनु भयो, त्यस पछाडि चाहिँ हल्का अब जे भए पनि दिदीसँग खेल्दा रमाइलो लाग्छ अनि हल्का दुखे पनि त्यस्तो फिल हुँदैन।
यो कपालले गाह्रो हुन्छ हुँदैन, यति लामो कपाल होइन, म अघिदेखि कपाल बज गरिरहेको थिएँ, रेस्लर भन्दा मैले पत्याइरहेको थिइनँ।
हजुर, कपाल त अब केटीहरूको सानो भन्छन्, अनि त्यही भएर अब मेरो पनि अब लामै छ।
उसको सानो कपाल।
अब कपालले डिस्टर्ब त हुन्छ हल्का फुल्का भए पनि, अब जे भए पनि केटीहरूले अब कपाल भन्ने बित्तिकै, केटीहरूको कपाल भन्ने बित्तिकै हल्का अब अर्कै हुन्छ फिलिङ्स, त्यही पनि
सौन्दर्य पत्याउँछ तपाईँलाई रेस्लर भन्दा?
कसैले पत्याउँदैन प्रायः। अब कसैले सोध्यो भने के गर्छ, के खेल्छौ भन्ने, रेस्लिङ खेल्छु भन्दा कसैले हो र साँच्चै तिमी पनि रेस्लिङ खेल्छौ, हाइट त छैन तिम्रो, ज्यान छैन, कसरी खेल्छौ अरे अब भन्छन् भन्नेले त अब त्यही पनि अब भन्नुपर्छ, खेल्दा अब हाइटले होइन, मान्छेले खेल्ने भनेको बलले हो भन्नुपर्छ। अब टेक्निक हुन्छ, अब आफूसँग क्षमता छ भने सकिन्छ, अब हाइटले मात्रै गर्ने होइन नि त सबै, जतिसुकै सानो हाइट भए पनि मान्छेको अब इच्छा अनुसार हुन्छ नि त। मलाई पनि अब खेल्दै गएँ, सिक्दै गएँ, रमाइलो लाग्यो।
घरबाट सपोर्ट छ के भन्नुहुन्छ साथीभाइहरूले?
घरबाट त अति नै सपोर्ट छ। हजुर, छिमेकी पनि राम्रै हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
छिमेकीहरूले के भन्नुहुन्छ?
अनि आउँदाखेरि पनि जान लाग्यो भाइ राम्रोसँग गर्नु, दिनभरि राम्ररी प्र्याक्टिस गरेर आउनु, सबैले राम्रै भन्नुहुन्छ घरतिर सबै।
राम्रो रेस्पोन्समा आइरहनु भएको छ।
हजुर।
अस्मिता भन्नुभयो राइट? अस्मिता राई, के छ तपाईँको चाहिँ, कसरी आउनुभयो?
मलाई फर्स्टमा त मैले दुईजनालाई देखेँ, अनि उहाँबाट युट्युबबाट, अनि उहाँबाट इन्सपिरेसन मिल्यो मलाई।
कहाँ देख्नुभयो फर्स्ट टाइम?
अनि मैले जुरेल दिदीलाई भेटेर यहाँसम्म आइपुगेँ। त्यसपछि मलाई गाइड गर्न चाहिँ भगवतीज्यूले एकदमै राम्रोसँग गाइड गर्दै हुनुहुन्छ। अनि म यो फिल्डमा लागेर मलाई एकदमै खुसी लागिरहेछ।
कपाल पनि लामो छ, भुताल्दैन खेल्दाखेरि जित्न नसकेर?
भुताल्यो भन्दैमा म यो फिल्ड चाहिँ छोडेर जाँदिनँ।
एकदम सानो हुनुहुन्छ तर प्रतिबद्धताको साथ लागिरहनु भएको छ। भगवती होइन, फर्स्ट एकदम जे कुरा गर्दा पनि गाह्रो हुन्छ भन्नुभयो, ट्रेनिङ दिँदाखेरि कतिको सहज भइरहेछ? तपाईँ एक्लै हुनुहुन्छ होइन, तपाईँ आफैलाई पनि एक्स्ट्रा नलेज लिनु पर्यो भने के गर्नुहुन्छ?
अब पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ तरिकाले सिकाउनुपर्छ।
हजुर,
त्यही हो। अब एकदमै स्टुडेन्टहरू पनि एकदमै अनुशासित छन्, टाइमिङमा आउँछन् होइन, राम्रो छ त्यस्तो गाह्रो।
स्कोप कतिको देख्नु भएको छ यो रेस्लिङको महिलाको लागि विशेषतः?
विशेष त अब सेल्फ डिफेन्सको लागि पनि हो महिला यो रेस्लिङ सिक्यो भने चाहिँ होइन। अब त्यही हो, हेरौँ।
जुरेल चाहिँ एकचोटि मलाई फर्स्ट टाइम मैले पनि कराते सिक्छु भन्दाखेरि कि मेरो मामीले बच्चा हुँदैन अरे, लेडिज मान्छेले खेल्नै हुँदैन अरे भन्थ्यो होइन, त्यस्तो खालको कि।
होइन, यस्तो चाहिँ हो, कस्तो भने तपाईँको अलिकति लेडिजको पार्ट भनेको सेन्सिटिभ पार्टै हुन्छ। जस्तो केटा मान्छेहरूलाई उनीहरूलाई त केही नै हुँदैन कि, जस्तो हाम्रो यो महिनावारी हुने जस्तो कुराहरू हुन्छ त्यतिखेर। अनि हाम्रो जस्तै भित्रको जति पनि हाम्रो सेन्सिटिभ पार्टहरूलाई चाहिँ हामीले अलिकति सेफै गर्नुपर्छ नि त। जस्तो तपाईँको खेल क्षेत्रहरूमा त अब त्यो हुँदैन, महिला भनेर त हुँदैन, गर्नुपर्ने कुरा त सबै गर्नुपर्छ नि त। त्यसले गर्दा चाहिँ हाम्रो भित्रको यो जुन अब पार्टहरूलाई चाहिँ अलिकति असर परेर चाहिँ त्यो बच्चा हुँदैन। कतिपय स्पोर्ट्समा हुँदैन पनि, कतिपय मान्छेहरू स्पोर्टी लाइनमा लागेको लेडिजहरूलाई हेरौँ, उनीहरूलाई फिलिङ पनि हुँदैन कि लाइक हुन्छ नि मलाई बिहे गर्छु है, अब किन बिहे गरेर नि, म यत्तिकै ठिक छु नि, त्यो आफूमा डिपेन्ड भयो कि मान्छे आफूमा हिम्मत छ, जोस छ त किन बिहे गर्ने, त्यो प्रकारको एउटा हिम्मत आउँछ कि मान्छेले। अनि त्यो जस्तै अब घरमा बस्ने, जति हामी पढ्ने जागिर गर्ने अलिकति एजुकेटेड मान्छेहरू त अब छुट्टै भइहाल्यो, उनीहरू त बिहे गर्ने रमाइलो गर्ने, तर स्पोर्ट्स लाइनमा लागेको मान्छेहरूले अलिकति डिफ्रेन्स चाहिँ सोच्छ होइन। तर त्यो बच्चा हुँदैन भन्ने कुरो चाहिँ फेकै हो। त्यो कसै कसैको चाहिँ अब नेचुरली उनीहरूको अब हेल्थ प्रब्लमले नहुनसक्छ, तर यो बच्चा हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ माइन्ड कन्सेप्टमा नराख्नु।
मेन्सुरेसनको टाइममा धेरै गाह्रो हुन्छ होला है दिदी, के हुन्छ त्यो टाइममा, के गर्ने?
एकदमै गाह्रो हुन्छ।
खेल्नै 4 दिन बन्द हुन्छ कि के हुन्छ महिलाहरूको लागि?
अब अहिले अब आज गेम थियो,
होइन, हामीले चाहिँ स्टप गर्छौँ, तर she is first woman wrestler होइन, अनि स्ट्रङ पनि हुनुहुन्छ, उहाँले आजसम्म स्टप गरेर देखाएको छैन।
म चाहिँ प्राय फर्स्ट गेमै मेरो त्यतिखेर पनि मलाई मिन्स भएको थियो। फर्स्ट गेममा अमेरिकन केटीसँग खेल्दाखेरि त्यो गेम चाहिँ मैले अर्घाखाँचीको सन्धिखर्कमा खेलेको। अनि त्यसपछि अनि बुटवलमा खेलेँ, काठमाडौँ खेलेँ, अनि इन्डियामा खेल्दाखेरि पनि जहिले पनि अहिले पनि आज पनि त्यस्तै भइरहेछ होइन। अब प्रायः के भएको भएको मेरो खै थाहा नै छैन, खेल्ने दिनमा जहिले पनि त्यस्तो भइरहेको, असर त गर्दैन
खेल्ने दिनमा चाहिँ त्यो हुन्छ, तर त्यसले असर गर्छ गर्दैन धेरै, त्यो धेरै ब्लिडिङ हुने अथवा केही केही भन्छ?
छैन, गर्दैन।
दिदी, अब मैले सेम क्वेसनमा जुरेलीलाई पनि गरेको थिएँ होइन, तपाईँलाई पनि सेम क्वेसन गर्न चाहन्छु। बच्चा हुँदैन अरे, यस्तो हुँदैन अरे भनेर घर परिवारले चाहिँ रोक्ने गर्छ कि?
अब मलाई चाहिँ त्यस्तो हो जस्तो लाग्दैन, किनकि हुन त हो होइन। जस्तो अब रेस्लिङ नखेल्ने, अरू गेम नखेल्ने के महिलाहरू पनि त कति पाठेघरको समस्याहरू आएर क्यान्सर भएर कति बितिरहेको हुन्छन् गेमै खेलेर, त्यस्तो हुने होइन जस्तो लाग्छ मलाई। एउटा हिम्मत आँट भित्रदेखि नै गर्छु भन्ने एउटा सोच बनाएर त्यसलाई ट्रेनिङ गर्दै मेहनत गर्दै टाइममा खाने डाइटिङ एभ्रिथिङ होइन, त्यो भयो भने त्यस्तो खासै त्यस्तो
दिदीको बिहानदेखिको बेलुकासम्मको सेड्युल एक्सर्साइज के के गर्नुहुन्छ?
बिहानदेखि बेलुकासम्म
हाँस्नु भएको
म एकदमै
हामी एकचोटि रिङमा सबै खेलाडी हुतुतुतुतुतु गर्छौँ होइन, त्यो हाम्रो सबैभन्दा रमाइलो पार्ट हो। अनि सिस्टर रिसाउनुहुन्छ, अनि सिस्टरले अब हुतुतुतुतु गर्नुहुन्छ भनेपछि सिस्टरै अब हेरिहाल्नु भयो होइन, एकदमै खुल्नुहुन्छ, सायद तपाईँ पनि खुल्नुभयो होइन। अनि यस्तै यस्तै छ उहाँ रेस्लिङमा यस्तै एक्टिङ गर्नुहुन्छ होइन, यस्तै हो।
हिमालयन टाइगरको एक्टिङ गर्नुहुन्छ उहाँले।
एकचोटि हामी हेर्छौँ, हामी कलाकारसँग
हिमालयन टाइगरले मलाई के भन्नुहुन्छ उहाँले भनिदिनुहुन्छ ल भन्नु।
अब के भन्नुहुन्छ भने होइन, सिस्टरलाई चाहिँ अब कस्तो हुनुहुन्छ भने अलिक सफ्टै हुनुहुन्छ नि त, मैले अघि भन्छ कि जति डेन्जर हुनुहुन्छ रियलमा त्यति हुनुहुन्न कि।
डेन्जर। मैले पनि मुभीमा हेर्दाखेरि ओ my God भनेको थिएँ कि मैले।
ओ my God चाहिँ होइन, भगवती खड्का भन्नुहोस् होइन, किनकि गड यहाँ माथि हुनुहुन्छ। सो सिस्टरले कस्तो हुन्छ भने अब टाइगर गुरुले सिकाउनुहुन्छ कि सिस्टरलाई, भती बुद्धि होइन, सिका होइन, बोल्या एउटा बुझ्ने होइन, बिर्स्यो बिर्स्यो खालि बिर्सिने बानी हो, यो गर्ने हो भन्नुहुन्छ होइन। अनि पछाडि भती गुरु गर्नुहुन्छ नि सिस्टरले। अनि त्यस पछाडि भती अब यहाँबाट तिमीले यो गर्ने, अनि त्यस पछाडि यो गर्ने, यो लगाल्ने भन्नुहुन्छ। अनि हुन्छ गुरु भन्नुहुन्छ सिस्टरले होइन। अनि गुरुले फेरि रिपिट त्यही क्वेसन भन्नुहुन्छ कि भती मैले अहिले के भने याद गर्यो भन्नुहुन्छ। खोइ थाहा छैन गुरु। अनि फेरि अब त्यहाँ आउँछ फेरि अर्को द्वन्द्व। अब के गुरुले अहिले भन्नु भएको छ, सिस्टरलाई याद छ, कसो सिस्टर गुरुकोसँग नर्भस हुनुहुन्छ होइन। अनि खै गुरु मैले त बिर्सेँ भन्छ। बिर्स्यो, बुद्धि भन्ने मोटो हो, कहिले बुझ्ने होइन, मर्ने गरी हाइलाइट मात्र गर्ने हो, दिमागमा राख्नु होइन, सम्झिने सम्झिने यत्रो रेस्लर भइसक्यो, सबभन्दा सिनियर खेलाडी हो भन्नुहुन्छ। अनि फेरि सिस्टर पछाडि जान्छ, मलाई सबै याद छ तर म गुरुको छेउमा नर्भस हुन्छ होइन, उहाँलाई सबै याद हुन्छ। अब किनकि उहाँ पछाडि गाइड गर्नु भन्दा उहाँबाट त हामी सिक्ने हो नि त, कस्तो हुन्छ भने उहाँले सबै याद गर्नुहुन्छ, जब गुरुले सोधेपछि उहाँ बिर्सिनुहुन्छ कि।
के हुन्छ दिदी गुरुको अगाडि?
अलिकति म गुरुलाई रेस्पेक्ट,
अहिले पनि नाम सुन्ने बित्तिकै दिदीको फेसै अर्को भइसक्यो।
ए यस्तो हो, गुरुलाई रेस्पेक्ट गर्छु किनकि होइन उहाँसँगै अब ट्रेनिङ गरेर होइन उहाँले जुन सपोर्ट त त्यस्तो त गरेको छैन होइन, जस्ट ट्रेनिङ गरेर आज नेपालको पहिलो रेस्लर भनेर चिनाउनु त गुरुले गरेको हो नि त। त्यही भएर उहाँलाई म एकदमै सपोर्ट रेस्पेक्ट गर्छु। अनि उहाँले के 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 भनिरहन्छ ए अँ भनेर भन्छु, तर मैले कहिले पनि अहिलेसम्म जवाफ दिएको छैन कि त्यसरी।
यो जुरेलीसँग बोल्दाखेरि यति रमाइलो होइन, मान्छे नि यति फनी होइन, सुरुमा हेर्दा त कस्तो घमण्डी होला जस्तो लागिरहेको थियो।
मलाई प्रायः सबै मान्छेले घमण्डी नै भन्छ होइन, तर म जस्तो मान्छेले जस्तो पनि भन्छु, फनी छ भने फनी पनि भनिदिन्छु, घमण्डी छ भने घमण्डी पनि भनिदिन्छु होइन, रमाइलो छ भने रमाइलो पनि भनिदिन्छु, अब म जस्तो पनि भन्न सक्छु।
अघि प्लेयरहरूलाई चाहिँ फिलिङ्स नै आउँदैन भन्नुभएको थियो, ल परेको छ एकजना डाइरेक्ट सोधेँ,
ल ल परेको छ किन परेको छैन भन्नु होइन, मलाई फिल्ने
अघि चाहिँ अर्कैसँग परेको छ भन्दै हुन्थ्यो।
होइन, लभ भन्ने सुन्नुहोस् होइन, मलाई लभ परेको छ। मलाई फर्स्ट त मलाई मेरो बोयफ्रेन्डसँग भन्दा पनि मलाई मेरो दर्शकहरूसँग लभ परेको छ, बुझ्नु, किनकि मैले
सही कुरा।
धन्न बोयफ्रेन्डै रहेछ, गर्लफ्रेन्ड।
उहाँहरूबाट आज एउटा इन्सपिरेसन नपाएको भए होइन, उहाँहरूले मलाई माया नगरिदिनु भएको थिएन, सायद आज म यो ठाउँमा हुँदैन थिएँ। र म यो ठाउँमा थिएन भनेदेखि म केही नबनेको भए म लभ गर्ने एउटा मौका पाउँदैन थिएँ, किनकि म केही बनेर मैले लभ गर्ने मौका पाएको, म केही बनाएको थिइनँ भने अहिले म यो ठाउँमा बसेँ, म लभ पनि गर्छु, त्यो पनि गर्छु, म बनिसकेको छैन, तर मेरो लागि बाटोहरू खुलेको छैन। र फर्स्ट त मेरो लभ र मेरो मेन प्राथमिकता भनेको मेरो दर्शकहरू हुन्छ र सबैजनालाई I love you भन्न चाहन्छु।
एकदमै फनी दिदीको, धेरै फनी। के के कुरामा चाहिँ रमाइलो हुन्छ, के कुरामा तपाईँहरूको दुश्मनी हुन्छ? दुश्मनी हुन्छ जब यहाँ आएपछि भन्दै हुनुहुन्थ्यो अघि।
अब जुरेलीको र मेरो फाइट खेल्दा चाहिँ अब बाहिर हिँड्दा अब दिदी बहिनी जस्तो साथी जस्तो छौँ होइन, रिङमा भएपछि चाहिँ अब उसले मलाई एकदमै झेली गर्ने ओर्ने, अब जसरी हुन्छ उसले जित्नै खोज्ने होइन, अनि जसरी हुन्छ छलेर भए पनि उसले जसरी जितेरै छोड्छ क्या, एकदम जित्छ नि, एकदम
तपाईँलाई जितिन्छ उसले।
मैले कस्तो म सिस्टरलाई एकदमै माया पनि गर्छु, रेस्पेक्ट पनि गर्छु होइन, किनकि भनौँ न रेस्लिङको सेकेन्ड पार्टी उहाँ हुनुहुन्छ, तर कस्तो भने म हार्न चाहदिनँ, मलाई हार्नै मन लाग्दैन कि के भयो होला, मलाई हार्नै मन लाग्दैन।
धेरैचोटि जिते।
म आज उसँग खेलेँ होइन, त्यही पनि मलाई हार्नै मन लागेन, के गर्नु, जित्नु त पऱ्यो नि त।
दिदी तपाईँलाई चाहिँ हार्नु मन लाग्छ?
म चाहिँ होइन, अब म चाहिँ के गर्छु भने अब होइन त्यस्तो जिताउने गर्ने यो हाम्रो चाहिँ त्यो अब हुन्छ नि जहाँ डब्लुडब्लुई अरू जस्तो होइन क्या, हामी चाहिँ अब रियालिटी खेल्छौँ क्या, जो थाकिन्छ नि अब सक्दै नसकिसकेपछि अनि छोडिदिने हो क्या।
जुरेललाई जिताउँदिउँ भन्ने लाग्छ होला। हुँदै हुँदैन। अस्ति हामीले एउटा त्यो डब्लुडब्लुले यस्तो गरेछ होइन, मैले भारतको एउटा भिडियो हेरेको थिएँ, स्कुलको भिडियो, जहाँ चाहिँ एउटा फुच्चेले डब्लुडब्लु च्याम्पियनको त्यो हुन्छ नि त्यो स्टाइलमा एउटा फुच्चे साथीलाई उचालेर पछाएर ती मृत्यु भयो कि। त्यो समाचार पनि हामीले हेरेको थियौँ कि त्यति धेरै विद्यार्थीहरूलाई पनि त्यो गइसकेछ कि डब्लुडब्लुको
हो हो त्यो हो, तर फ्यान हुनु राम्रो। त्यसको लागि चाहिँ टेक्निक खेलाडीहरूले मात्रै अब टेक्निक हुन्छ, अब हान्दा बलियो जिउ लड्दा लड्दा अब उसले लडाउँदाखेरि पनि केही चोटपटक लाग्दैन नि त।
त्यही स्टाइलमा के पछाएर।
त्यसको लागि ट्रेनिङ गरेको मान्छेले मात्रै रेस्लिङ खेल्नुपर्छ, ट्रेनिङै नगरी खेल्यो भने त त्यो त दुर्घटना त भइहाल्छ नि, गाह्रो।
यस, एक्ज्याक्टली।
के भन्न चाहनुहुन्छ अन्तिममा जो आउन चाहनुहुन्छ? मलाई पनि आजदेखि भोलिदेखि दिदीबाट सिक्न आउँ आउँ लागिसकेको छ यो लुरो
आउ आउ होइन, उहाँले अघि भनिसक्नुभयो होइन, दर्शकबिनहरू उहाँलाई समातेर कारवाही गर्नुपर्छ। उहाँ यदि रेस्लिङमा आउनु भएन भने उहाँ र ओएस नेपालको दुईजना हामीसँग रेस्लिङमा खेल्न आउने भनेर
यो फिल्मी हिर्जाको फेरि बेजत नहोस् होइन,
फिल्मी बजार समथिङ के हो, ए सरी, फिल्मी बजको हाम्रो अनु र ओएस नेपालको योजना
बस अनु योजना।
योजना पुरी।
जी, योजना पुरी दुईजना आजबाट रेस्लिङमा आइसक्नु भएको छ र होप सो उहाँहरू नेक्स्ट सोमा उहाँहरूको इन्टरभ्यू अरूले लिनेछन्।
ओ my God, हामी आउनेछौँ भनेर, किनकि यहाँ आएपछि हामीलाई पनि एकदमै फिल भयो कि गर्नुपर्ने रहेछ र लेडिज भएर आफ्नो प्रोटेक्टको लागि भए पनि।
सबैजनाले एउटा लेसन दिन चाहन्छु, तपाईँहरू कसैले पनि रेस्लिङ हेरेर डराउनुहुन्छ, ए हामीलाई गाह्रो हुन्छ ला मार्ने पिट्ने भन्ने त्यो प्रकारको जुन सेन्स छ भने त्यो हटाइदिनुहोस् र एकचोटि हामीलाई भेट्न एकचोटि यो रेस्लिङ रिङमा आउनुहोस् अनि तपाईँहरूलाई रेस्लिङ खेल्ने इच्छुक कसरी हुन्छ त्यो तपाईँ आफै जान्नुहुन्छ।
अझ मलाई धेरै जुरेललाई देखेपछि आउँ लाग्यो। दिदी रिक्वेस्ट कसरी गर्नुहुन्छ? अब जुरेलले त गर्नुभयो आउनुको लागि,
तपाईँहरूलाई चाहिँ अब तपाईँहरूलाई जबरजस्ती म भन्दिनँ होइन, तपाईँहरूको इन्ट्रेस्ट चाहना होइन छ भनेदेखि आएर ट्रेनिङ गर्दा हुन्छ।
के भन्न चाहनुहुन्छ? जस्तै तपाईँहरू जस्तै सानो उमेरको पनि हुनुहुन्छ होला, हेर्दाखेरि फुच्ची देखेर रेस्लर भनेर कसरी पत्याउँदैन होला, उहाँहरूलाई पनि आउन कसरी आग्रह गर्नुहुन्छ?
फर्स्टमा त म फिल्मी बजलाई thank you भन्न चाहन्छु, तपाईँहरूले यो देशभरि हाम्रो रेस्लिङ सोलाई हाइलाइट गरिदिनु भयो। अनि म नेपालको महिलाहरूलाई चाहिँ कमजोर, आफूले आफूलाई कमजोर नठान्नु, आफूभन्दा पुरुषहरू त्यति बलियो त हुन्छन् तर आफू पनि त्यति नै बलियो हुन सकिन्छ भन्न चाहन्छु।
आहा, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब हामी जस्तो केटीहरूलाई प्रायले अब नेगेटिभ सोचले सोच्ने गर्दछन्। प्रायले अब भन्छन् केटीहरू भएर यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, हेप्ने, अनि त्यसपछि अलिकति डिस्क्रिमिनेसन बेसी हुन्छ नि त केटीहरूलाई। प्राय केटाहरूलाई भन्दा केटीहरूलाई जे भए पनि बाहिर हिँड्दा पनि डुल्दा यताउति गर्दा हल्का अब कम्फर्टेबल फिल हुँदैन कि। त्यस्तो मान्छेलाई चाहिँ अब यहाँबाट हामीले खेलेर केटीहरूले पनि यस्तो गर्न सक्छन् होइन, केटाहरूले जत्तिकै गर्न सक्छन् र केटाहरूले भन्दा अलिक बेसी नै अब आफ्नो सक्छ आफैले गर्न सक्छन् भन्ने यो मतलब रेस्लिङ खेलेपछि त्यस्तो फिलिङ्स आएको छ।
फिलिङ्स आउँछ,
हजुर, आएको छ पनि। र अनि अब सबैलाई यही भन्न चाहन्छु, आफ्नो ट्यालेन्ट, आफ्नो इच्छाहरू केटी भएर पनि आफ्नो इच्छा अरूको लागि नमारिदिनु क्या।
नमार्नु होला।
अब आफ्नो इच्छा छ केही गर्ने छ भने अब अरूको लागि केही न, अब अरूको लागि छोड्ने, अरूले केही भन्ला कि डर भन्ने डर हुन्छ नि, हो त्यस्तो नराखिकन आफूले जे गर्न सक्छ त्यो सबैको अगाडि गरेर देखाउनुपर्छ र गर्नु पनि पर्छ क्या। त्यही भएर नि
thank you so much यस्तो बहादुर लेडीको लागि।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
Thank you.
दुवैजना खेलाडी तयार अवस्थामा हेर्न तयार हुनुहुन्छ। तपाईँहरू सबैजना तयार हुनुहुन्छ हेर्नको लागि। कसैले नसकिदिनु होला, कसैले कसैलाई सहज रूपमा हेर्न पाउनु होला, सहज रूपमा हेरिदिनु होला, कसैले नसकिदिनु होला। र यति बेला गेम सुरु हुनै लागेको छ। रेफ्रीले गेम एकैछिनमा सुरु गर्दैछन् र खेलाडीको चेकजाँच गरिरहेको छन्। यति बेला रेफ्री गुरुराज खेल सुरु गर्दैछन्। खेल सुरु। अस्मिता सुनार अस्मिता राईको जुरेलीको पहिलो प्रहार अस्मिता राईले पहिलो प्रहार दिएकी छन्। यो अस्मिता राई नयाँ खेलाडी हुन्। जुरेली भने केही वर्ष भएको छ नेपाली रिङमा उत्रिएकी र नेपाल लगायतका भारत लगायतका अरू देश र मुलुकमा पनि गएर उपाधि समेत हासिल गरिसकेकी छिन् जुरेलीले। र अस्मिता राई भने बिल्कुल नयाँ हुन् र केही महिना भएको छ उहाँले नेपालमा प्रशिक्षण लिएको। दुई बिचको पञ्चा गल्छी आकर्षित भएको छ। यति बेला यो जुरेलीको तर्फबाट अस्मिता राईको लागि थियो र थप जवाफी प्रहार जुरेलीको लागि यति बेला दर्शक के भन्नु आएको छ। यता गर्छु उहाँको जबरजस्त यो खेलमा अस्मिता राईको लागि र यति बेला अस्मिता राईले जुरेलीमाथिको अर्को लत असफल मिस गरेकी छिन्। यति बेला जवाफी आक्रमण अस्मिता राईको तर्फबाट जुरेली विरुद्ध यति बेला यो हेर्न लायक छ। यति बेला यो कडा लत अस्मिता राईको लागि जुरेली विरुद्धमा छ। यो निकै नै आकर्षक र दुललै थोरै मात्रामा यो लतको लगानी खेलहरूमा पनि जुरेली पार्श्वमा बनेकी थिए र यति बेला अस्मिता राई खेलमा हावी भएकी छिन्। लगातार रहेकी छिन् अस्मिता राईले जुरेलीलाई। जुरेलीको जवाफी आक्रमण अस्मिता राई विरुद्धको देखिन्छ। अब अस्मिता राई प्राप्त खेल्न जवाफ दिइरहेकी छिन् अस्मिता राईले। जुरेलीले आक्रोशित मुद्रामा अस्मिता राईलाई केही गाह्रो भएको देखिन्छ, तर पनि उनी हिम्मत हारेकी छैनन्।